NepalNews.com. News from Nepal as it happens.
अमेरिकाबाट सुरु भएको विश्वव्यापी आर्थिक मन्दीको असर छिमेकी राष्ट्रहरूमा पनि आइसकेको अवस्थामा नेपालमा पनि यसबाट पर्न सक्ने असरका क्षेत्रहरू बारेमा गम्भीर बहस हुन थालेको छ। वर्तमान अवस्थामा मात्र होइन, विगतको एक दशक लामो सशस्त्र द्वन्द्वको समयमा समेत नेपालको अर्थतन्त्रलाई धराशायी हुनबाट वैदेशिक रोजगारबाट आउने रेमिट्यान्सले बचाएको सर्वविदितै छ। वैदेशिक रोजगारीमा विशेष गरी खाडी मुलुकहरू साउदी अरब, कतार, दुबईमा ठूलो मात्रामा नेपालीहरू वर्षेनी जाने गरेको र पछिल्लो समयमा विश्व आर्थिक मन्दीका कारण ती देशहरूबाट कामदारको माग घट्न थालेपछि व्यवसायीहरू चिन्तित भएका छन्। यस व्यवसायमा पर्ने असरलाई कम गर्न वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघले सरकारी तथा निजी क्षेत्रसँग गम्भीर बहस सुरु गरेको छ। सोमबार काठमाडौँमा आयोजित छलफलमा भाग लिएका मुलुकको अर्थतन्त्रको भण्डार अर्थ मन्त्रालयका कार्यवाहक सचिव कृष्णहरि बास्कोटाले 11 महिनासम्म त मन्दीले नेपालमा केही असर नपर्ने जिकिर गरे।
हामीले टोटल जिडिपीको 2% सम्म बरोइङ गर्न पाउने हो, त्यसमा हामीले 25 अरब रुपियाँ बरोइङ भनेका छौँ, त्यो लेस देन 2% छ। त्यो हाम्रो अर्थतन्त्रले काहीँ असर गर्दैन। अहिलेसम्मको हाम्रो सञ्चित हेर्नुहुन्छ भने करिब करिब 2 खर्ब 40 अर्ब रुपियाँभन्दा बढी हाम्रो वैदेशिक रकम बराबरको राष्ट्र ब्याङ्कमा सञ्चित छ, जसले झन्डै 11 महिना बराबरको इम्पोर्टलाई थेग्न सक्छ।
उनले सरकारले बजेटबाट पारित गरेका कार्यक्रमहरूमा समेत असर नपर्ने दाबी मात्र गरेनन्, रोजगारीका अवसरहरू प्रशस्त खुलेको बताए पनि कहाँ कहाँ अवसरहरू खुलेका हुन् उल्लेख गर्न चाहेनन्।
निराशा बढी नबाँडौँ, कति निराशा बाँड्ने, निराशा बाँड्दा बाँड्दा यो रूपमा आइसक्यो भने अलिकति आशा बाँडिदियो भने त्यहाँ सकेसम्म त्यहीँ नै रिटेन गरौँला, त्यहाँ सकिएन भने नेपाल फर्किन भएछ ती युवा जनशक्ति भने पनि यहाँ पनि रोजगारीका अवसरहरू प्रशस्त खुलेको कुरा अर्थ मन्त्रालयको तर्फबाट निवेदन गर्न चाहन्छु।
उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष कुश कुमार जोशीले विदेशबाट माग कम आउनुले नेपालमा पनि आर्थिक मन्दीको असर परिसकेको उल्लेख गर्दै विभिन्न मजदुर श्रम विवाद, लोडसेडिङका समस्याले गर्दा उद्योग व्यवसाय पनि चौपट्ट भएको गुनासो गरे।
कि नेपालको सबैभन्दा ठुलो अर्थतन्त्रको लाइफलाइन रेमिटेन्स नै हो र रेमिटेन्सको बारेमा अब यसमा पनि असर परिसक्यो भन्ने बारेमा डिमान्ड कम आउन थालिसक्यो भन्ने कुराहरू फर्किने क्रम भन्दा पनि मुख्य यहाँ सेन्सिटिभ इस्यु भनेको चाहिँ डिमान्ड कम आउन थाल्यो।
उनले नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्न नयाँ लगानी मैत्री श्रम नीति ल्याउनु पर्ने, राजनैतिक अन्यलता हटाउनु पर्नेमा समेत जोड दिए।
नेपालमा किन उद्योग हुन सकिरहेको छैन? अहिले रियल इस्टेट ग्रो गर्यो, इन्डस्ट्री किन भएन भने श्रम नीतिको कारणले गर्दाखेरि नभएको भन्ने नै हो भने त्यसैले श्रम नीतिलाई परिमार्जन गर्नुपर्छ भन्ने मान्यतामा छिटोभन्दा छिटो इन्भेस्टमेन्ट फ्रेन्डली, इन्भेस्टर फ्रेन्डली श्रम नीति ल्याउनु जरुरी छ, जसले गर्दा नेपालमा औद्योगिक क्षेत्रमा लगानी हुन सक्छ, जसले गर्दा जलस्रोतमा लगानी हुन सक्छ। राजनीतिक अन्यलताको सिर्जना हटाउनु पर्यो अनि मात्र लगानी बढ्न सक्छ, अनि मात्र रोजगारी सिर्जनाको अवस्था हुन सक्छ।
सो अवसरमा बोल्दै श्रम मन्त्री लेखराज भट्टले आर्थिक मन्दीको नेपालमा प्रभाव पर्दैन भन्ने कुरा सत्य नभएको उल्लेख गर्दै यसको प्रभावलाई नेपालमा न्यून गर्न सबै पक्षबीच गृह कार्यमा जोड दिए।
नेपालका हरेक समस्या जो छन् युद्ध स्तरमा त्यसको समाधान गर्ने, छलफल गरेर जाने, भोलि आउने समस्याहरूलाई आजै भोलि के गर्ने हो भनेर होमवर्क गर्ने कुरो चाहिँ हो। यो एउटा मैले के बुझेको छु भने यसलाई होमवर्क नै हो, तयारी हो भोलिको लागि र यो सुरुवात हो। यसले अब सबै मन्त्रालयहरू अथवा सरकार सबै पक्षहरूले आफ्नो तयारी गर्छ।
कार्यक्रममा उपस्थित सम्बन्धित पक्षका प्रतिनिधिहरूले वैदेशिक रोजगारलाई मर्यादित बनाउन जोड दिए पनि तिनै निकायहरूको लापरवाहीका कारण आज वैदेशिक रोजगारमा जाने हजारौं नेपालीहरू विभिन्न देशमा अलपत्र परेका छन्। यस क्षेत्रमा सुधार गरी मुलुकको अर्थतन्त्रलाई धराशायी हुनबाट बचाउन सम्बन्धित निकायहरू समयमा नै सचेत हुनु जरुरी छ। नेपाल न्युजका लागि क्यामेरा पर्सन रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com.